तपाई शब्द योगमा हुनुहुन्छ। शब्द योग वाणीबाट आत्मा साक्षात्कार। सद्गुरु ओशोको बहुचर्चित पुस्तक स्वर्णिम बाल्यकालको अध्याय 39मा स्वागत छ। यस अध्यायको शीर्षक छ जवहारलाल राजनीतिज्ञ होइनन्, कवि हुन्। देवगीत, मलाई लाग्दैछ तिमी कुनै कुराबाट दुखी हुँदैछौ। तिमीले दुखी हुनु हुँदैन। कुरा बुझ्यौ? बुझे। होइन, तर नोट कसले लेख्छ? अब लेख्नेले त कमसेकम लेख्ने नै हुनुपर्छ। तिम्रा आँसु तिम्रा लागि हुन्, यसैले यी त दायाँतर्फ छन्। आँसु चुकिन्। बायाँतर्फ एउटा सानो आँसु उनका लागि पनि आइरहेको छ। म कठोर हुन सक्दिनँ। दुर्भाग्यवश मेरा दुईवटा मात्रै आँखा छन्, तर देवराज पनि यहीँ छन्। उनका लागि त म आफ्ना दुईवटै आँखाबाट एकै पटक रुनेछु। उनी ती केही मानिस मध्येबाट हुन् जसको प्रतीक्षा म गरिरहेको छु, र व्यर्थमा होइन। त्यो मेरो तरिका होइन। जब म प्रतीक्षा गर्छु तब त्यस्तो हुनैपर्छ, अनि त्यस्तो भएन भने यसको अर्थ हो म साँच्चै नै प्रतीक्षा गरिरहेको थिइनँ। अब फेरि कहानीबाट सुरु गरौँ। म इन्दिरा गान्धीका पिता पण्डित जवहारलाल नेहरूसँग दुईवटा कारणले गर्दा भेट गर्न चाहँदैनथिएँ। मैले यसका बारेमा मस्तोसँग भनेको पनि थिएँ, तर उनले मानेनन्। उनी मेरा लागि पुरै ठिक मानिस थिए। पागल बाबाले गलत मानिसका लागि सही मानिसलाई चुनेका थिए। म त कसैका नजरमा पनि कहिले पनि ठिक भइनँ, तर मस्तो थिए। मभन्दा अरू कसैले पनि जान्दैनथे कि उनी एउटा बच्चा जस्तै गरेर हाँस्थे। तर त्यो हाम्रो निजी कुरा थियो। अरू पनि कैयौँ निजी कुराहरू छन्। अब तिनलाई चर्चा गरेर म त्यसलाई सार्वजनिक बनाइरहेको छु। कैयौँ दिनसम्म हामीले बहस गरिरह्यौँ। मैले भारतका प्रथम प्रधानमन्त्रीलाई भेट्न जान राम्रो हुन्छ कि हुँदैन। म सधैँ जस्तै यसका लागि तयार भइरहेको थिइनँ। जब तिमी मलाई कतै जानको लागि सोध्छौ, यहाँसम्म कि भगवानको घरमा जानको लागि पनि म त्यसै नै भन्नेछु, म सोच्नेछु वा उनलाई चियाका लागि बोलाउन सक्छु। हामीले चर्चा गरिरह्यौँ र गरि नै रह्यौँ, तर उनी मेरा सबै तर्कहरूलाई मात्र बुझिरहेका थिएनन्, तर तर्क गर्नेलाई पनि बुझिरहेका थिए र यसका लागि उनी चिन्तित थिए। उनले भने, तिमीलाई जे इच्छा लाग्छ गर। तर जब उनी आफ्ना तर्फबाट मलाई पराजित गर्न सक्दैनथिए अनि अन्तिममा आफ्नो यो अचुक तरिका चलाउँथे। पागल बाबाले मलाई यस्तो गर्नको लागि भनेका थिए, अब तिमीले जान के गर्छौ? मैले भने, यदि तिमी पागल बाबाले तिमीसँग यसो भनेका थिए भनेर भन्छौ भने ठिकै छ, त्यसै गर। यदि उनी जिउँदो थिए भने म उनलाई पनि सजिलै छोड्ने थिएन, तर अब त उनी छैनन् र मृत मानिससँग वा विशेष गरेर आफ्ना प्रिय व्यक्तिसँग तर्क गर्न सकिँदैन। उनी हाँसे र भने, अब तिम्रो तर्कलाई के भयो? मैले भने, तिमी चुपचाप बस। तर्कलाई जित्नका लागि तिमीले मरेका पागल बाबालाई माझमा ल्याएर उभ्याइदिन्छौ। तिमीले तर्कमा जित्न सकेनौ। मैले आफूले हार माने। अब तिमीले जे गर्नु छ गर। अघिल्लो 3 दिनदेखि जे कुरामा तिमी तर्क गरिरहेका थियौ त्यही नै गर। तर ती तर्क धेरै नै सुन्दर थिए, धेरै नै सूक्ष्म र टाढासम्म पनि पुर्याउन सक्ने थिए। तर आज त्यसमा चर्चा गर्न कुनै आवश्यकता छैन, सायद फेरि कुनै अर्को चक्करमा। मस्तोले मैले प्रधानमन्त्रीलाई भेट्नु पर्दछ भनेर आग्रह गरिरहेका थिए, किनभने कसैलाई पनि थाहा छैन, सायद कुनै पनि दिन मलाई त्यसको आवश्यकता पर्न सक्छ। र मैले भने, हो सायद। एयर कन्डिसनबाट खटखटखट आवाज आउँछ। यही त्यो शैतान हो जसका बारेमा म तिमीहरूलाई भनिरहेको थिएँ कि यसले राति बिचरा देवगीतको नोटलाई टाइप गर्छ। अब त यसैले सिधै टाइप गरिरहेको छ। आँसु पनि हाँसिरहेकी छिन्, किनभने उनले के गर्ने हो बुझ्न सकेकी छैनन्। सायद कसैले पनि जान्दैन। त्यो आवाज बन्द हुन्छ। वा मैले पनि आफ्नो बोलीलाई बन्द गर्नु पर्यो, यसकारण त्यो पनि रोकियो। यदि म फेरि बोल्न थालौँ, यदि केही पनि गरिएन, त्यो फेरि सुरु हुनेछ। खटखट खटको आवाज फेरि पनि आउन थाल्छ। यो त हदै भयो, राति अँध्यारोमा टाइप गर्नु त राम्रै हो। म के भनिरहेको थिएँ?
तपाईँ भन्दै हुनुहुन्थ्यो कि मस्तोले तपाईँले प्रधानमन्त्रीलाई भेट्नुपर्छ भनेर आग्रह गरिरहेका थिए, किनभने कुनै पनि बेला तपाईँलाई उनको सहयोगको आवश्यकता पर्न सक्छ। मैले मस्तोसँग भने, तिमी ती शब्दहरूसँग यो पनि जोडिदेऊ कि सायद कहिले प्रधानमन्त्रीलाई मेरो पनि आवश्यकता पर्न सक्छ। ठिक छ, म जानको लागि तयार छु। यदि बाबाले तिमीसँग यसो भनेका छन् भने बिचरा बाबालाई निराश गर्नु हुँदैन। तर मस्तो, तिमीमा के यति हिम्मत छ? मैले जे भने यसलाई तिमी आफ्ना शब्दहरूसँग जोड्न सक्छौ? थोरै अल्मलिएर उनी तन्केर उभिएर भने, हो, एक दिन सायद होइन, अवश्य पनि उनलाई वा त्यो कुर्सीमा बस्ने व्यक्तिलाई तिम्रो सहायताको आवश्यकता पर्नेछ। अब त तिमी मसँग हिँड। त्यो बेला म मात्र 20 वर्षको थिएँ। मैले मस्तोसँग सोधेँ, के तिमीले जवाहरलाललाई मेरो बारेमा भनेका छौ? उनी बुद्धिजीवी हुन् र संसारको सबैभन्दा ठुलो प्रजातान्त्रिक देशका प्रधानमन्त्री हुन् अनि उनका मनमा हजारौं कुराहरू चलिरहेका छन् होला। के उनीसँग म जस्तो केटाका लागि समय होला? यस्तो केटो जो रूढिवादी होइन, मेरो अर्थ जुन हो कन्भेन्टसँग होइन। मेरो त तरिका नै अनौठो छ। पहिला त म खराउ लगाउँथेँ, जसले धेरै नै आवाज गर्यो र जुन एउटा समस्या थियो त्यसले म आउँछु भन्ने घोषणा गरिदिन्थ्यो। नजिक आइरहेको छु। जति नजिक हुन्थ्यो त्यति नै धेरै आवाज निस्कन्थ्यो। मेरा हेडमास्टरले भने, तिमीले जे गर्नु छ गर, गएर फेरि भुजिया खाऊ। उनी इसाई थिए, यसैले उनले यसो भने, वा यदि तिमीले सर्पलाई खान चाहन्छौ भने त्यसलाई पनि खाऊ, तर त्यो खराउको प्रयोग नगर। मैले भने, तपाईँ पहिला मलाई आफ्नो नियमहरूको पुस्तिका देखाउनुहोस्, जसलाई सधैँ नै तपाईँले देखाउनुहुन्छ। जब म केही गल्ती गर्छु तब मलाई त्यो पुस्तिका देखाउनुहुन्छ। के त्यसमा खराउका बारेमा केही लेखिएको छ? उनले भने, हे भगवान, अब यो कुरा कसले सोच्न सक्थ्यो कि एउटा केटाले खराउ लगाएर आउँछ भनेर। यसका बारेमा त मेरो पुस्तिकामा केही पनि लेखिएको छैन। मैले भने, त्यसो हो भने तपाईँले शिक्षा मन्त्रालयमा सोधखोज गर्नुपर्छ। तर जबसम्म उनीहरूले खराउ लगाएर स्कुलमा आउन पाइँदैन भनेर नियम बनाउँदैनन् तबसम्म म लगाउन छाड्दिनँ। म नियमअनुसार हिँडिरहेको छु। यदि यो खराउका विरोधमा कुनै नियम यदि बन्यो भने यो दुनियाँ यो कुरा सुनेर हाँस्नेछ। हेडमास्टरले भने, हो, मलाई थाहा छ कि तिमीले सधैँ नै कानुनलाई पालना गरिरहेका छौ। कमसेकम यो कुरामा त अवश्य पनि गरेका छौ। धन्यता त यो छ कि तिमीले मैले पनि खराउ लगाउनुपर्छ भनेर आग्रह गरेनौ। मैले भने, म त प्रजातान्त्रिक मानिस हुँ, म कसैलाई पनि कुनै जबरजस्ती गर्दिनँ। तपाईँ यदि नाङ्गै हिँड्नुभयो भने पनि म तपाईँलाई सोध्दिनँ तपाईँको पेन्ट कहाँ छ भनेर। उनले भने, के? मैले भने, म त त्यसरी नै भनिरहेको थिएँ उदाहरण दिएर, जसरी तपाईँ कक्षामा बोल्नुहुन्छ। यदि यस्तो भयो भने म तपाईँलाई साँच्चै नाङ्गै आउनुहोस् भनिरहेको छैन। यस्तो गर्ने तपाईँमा साहस पनि छैन। खटखटखटको आवाज फेरि पनि आउन लाग्यो। यसलाई मात्र आशिषले केही गर्न सक्छन्, किनभने यो शैतानले मात्रै इटालियन भाषालाई बुझ्दछ, अर्को कुनै पनि होइन। यो राम्रो पनि हो। म के भनिरहेको थिएँ? तपाईँ हेडमास्टरसँग भनिरहनु भएको थियो कि उनी पेन्ट नलगाइकन आउन्। हो, मैले उनीसँग भने, यो त मात्र कल्पना गर्ने कुरा हो, म भनिरहेको छु। तपाईँ जसरी क्लासमा रहनुहुन्छ, मानौ त्यो बेला हामी सोधिरहँदैनौँ कि यस्तो हो कि होइन। यसैले मसँग नसोध्नुहोला। मान्नुहोस् तपाईँ पेन्ट बिना आउनुहोस्। अब म केही अरू पनि जोडिदिन्छु, सर्ट नलगाई वा जाँघिया नलगाई। हेडमास्टरले भने, तिमी यहाँबाट बाहिर गइहाल। मैले भने, म त्यो बेलासम्म जान्न जबसम्म तपाईँले म खराउको प्रयोग गर्न सक्छु भन्नुहुन्न। म अहिंसक मानिस हुँ, यसैले म छालाको प्रयोग गर्न सक्दिनँ। काठ पुरै प्राकृतिक हो। कि त म तपाईँको जस्तो छालाको प्रयोग गरौँ? हुन त तपाईँ आफूलाई ब्राह्मण भन्नुहुन्छ। तपाईँ यो छालाको जुत्ता लगाएर आफूलाई कसरी ब्राह्मण भन्नुहुन्छ? वा म खराउ लगाउँ? उनले भने, तिमीलाई जे गर्नु छ गर, जति छिटो हुन सक्छ, जति टाढा हुन सक्छ जाऊ, किनभने सायद म केही यस्तो गरौँ जसका लागि मैले आफ्नो सम्पूर्ण उमेरमा पछुताउनु पर्ने हुन्छ। मैले उनीसँग सोधेँ, के तपाईँ सोच्दै हुनुहुन्छ कि तपाईँ मलाई मार्नुहुन्छ मात्र मेरो खराउको कारण? उनले भने, अब अरू धेरै प्रश्न नसोध, मलाई क्रोधित नबनाऊ, तर म तिमीलाई भन्न चाहन्छु कि जब म खराउको आवाजलाई सुन्छु र स्कुलको भुइँ त पत्थरबाट नै बनेको छ, म त्यसको आवाज कतैबाट पनि सुन्छु। खराउको आवाज कतैबाट पनि सुनिनु थाहा छैन किन हरेक समय तिमी हिँडी मात्रै रहन्छौ अनि त्यो आवाज सुनेर म बौलाउँछु। मैले भने, यो त तपाईँको समस्या हो, म त खराउ नै लगाउँछु। अनि जबसम्म मैले युनिभर्सिटी छोड्दिनँ तबसम्म खराउ लगाउन पनि छोड्दिनँ।
हाई स्कुलदेखि लिएर युनिभर्सिटीसम्म मैले खराउ नै लगाएँ। कसैले पनि मेरो बारेमा तिमीलाई भन्न सक्थ्यो, किनभने म खराउ मात्र लगाउँथेँ। यसैले सबैजनाले भन्ने गर्थे कि तिमी उनको आवाजलाई माइलसम्म पनि सुन्न सक्छौ। मलाई ती खराउ निकै नै राम्रो लाग्थ्यो। जहाँसम्म मेरो प्रश्न छ, मलाई त्यो धेरै नै मन पर्थ्यो, किनभने त्यसलाई लगाएर म राति र बिहानको समयमा कैयौँ माइल घुम्थेँ र डुल्थेँ। तिमीहरूलाई त खराउको कुनै अनुभव छैन। यस्तो लाग्छ जस्तो कोही आफ्नो पछि हिँडिरहेको छ, जबकि आफूलाई खराउको आवाज हो भन्ने थाहा हुँदाहुँदै पनि बीचबीचमा सन्देह हुन्छ कि पछि फर्किएर कसैले मलाई पछ्याइरहेको छ कि हेरौँ। मलाई वर्षौँ लाग्यो आफूलाई सम्झाउन कि मैले यस्तो मूर्खतापूर्ण चिज गर्नु हुँदैन, र योभन्दा पनि धेरै समय लाग्यो कि सम्झाउन कि यस्तो बेवकुफी चिजहरू गर्ने बारेमा सोच्नु पनि हुँदैन। मैले मस्तोसँग भने, अरू मानिस जुन कामका लागि सजिलै तयार हुन्छन् ती कामका लागि म छिट्टै तयार हुन्न। हो भन्न मलाई निकै नै ढिलो गरेर आउँछ। मैले त्यो बेलासम्म होइन होइन भन्दै गएँ जबसम्म त्यो स्वयं नै होमा परिवर्तित भएन, तर म त्यसको प्रतीक्षा गरिरहेको थिइनँ। अब यो त विषयान्तर भयो। साँचो त यो हो कि यो वर्णमालामा विषयान्तर भइ नै रहन्छ, तर म बारम्बार त्यही बिन्दुमा वापस आउने कोसिस गरिरहन्छु जहाँबाट हामी दोस्रो विषयमा गएका थियौँ। अन्तिममा म राजी भएँ। मस्तो र म प्रधानमन्त्रीको घरमा गयौँ। मलाई थाहा थिएन कति मानिसले मस्तोलाई आदर गर्थे, किनभने दुनियाँका बारेमा त म धेरै जान्दिनथेँ। मैले बाटोमा उनलाई सोधेँ, के तिमीले उनीसँग समय निश्चित गरेका छौ? उनी हाँसे र उनले केही पनि भनेनन्। मैले मनमा नै सोचेँ, यदि उनलाई यसको चिन्ता छैन भने मैले चिन्ता किन लिने? मेरो यो समस्या होइन, म त मात्र उनीसँग गइरहेको छु। जब हामी गेटभित्र पस्यौँ त्यो बेला थाहा भयो मस्तोलाई यहाँ आउनका लागि कसैसँग सोधिरहन आवश्यक रहेनछ। त्यहाँ जुन प्रहरी उभिएको थियो त्यसले मस्तोको गोडा छोएर भन्यो, बाबा तपाईँ त कैयौँ महिनादेखि आउनुभएको थिएन, हामी त तपाईँको दर्शनको लागि प्रतीक्षारत छौँ। कहिले कहिले त प्रधानमन्त्रीलाई पनि तपाईँको आशीर्वाद चाहिन्छ होला। मस्तो हाँसे, तर उनले केही पनि भनेनन्। जब हामीले प्रवेश गऱ्यौँ अनि सचिवले उनको गोडा छोए र उनले भने, यदि तपाईँले टेलिफोन गर्नुभयो भने हामी तपाईँलाई प्रधानमन्त्रीको कार पठाउने थियौँ। अनि यी युवा को हुन्? मस्तोले भने, म यी युवालाई मात्रै जवाहरलालसँग भेटाउनको लागि लिएर आएको हुँ र अरू कसैसँग पनि होइन। र याद राख्नु, यिनका बारेमा कसैसँग पनि केही नभन्नु। उनले त पुरै सावधानीसँग आफ्नो काम गरे, तर मेरो सिद्धान्तले पनि आफ्नो काम गरिदियो। जब हामी एकजना मित्र बनाउँछौँ तत्काल एकजना शत्रु पनि बनाउँछौँ। यदि तिमीलाई शत्रु चाहिँदैन भने मित्र पनि नबनाऊ। बौद्ध र इसाई साधुहरूको यही तरिका हुन्छ। उनीहरूले सबै सम्बन्धलाई, मित्रतालाई र सबैलाई बिर्सन्छन् ताकि कोही पनि शत्रु नबनुन्। तर जीवनको एकमात्र उद्देश्य कोही शत्रु नबनुन् भन्ने त होइन। तिमीहरूलाई आश्चर्य हुन्छ होला जस्तो कि मलाई भएको थियो। त्यो दिन होइन, तर धेरै वर्ष पछाडि। त्यो दिन त मेरा लागि यो सम्भव नै थिएन। मैले ती मानिसलाई चिनिनँ जो सेक्रेटरीका अफिसमा बसिरहेका थिए र प्रधानमन्त्रीसँग भेट गर्ने निर्धारित समयको प्रतीक्षा गरिरहेका थिए। त्यो बेला मैले ती मानिसका बारेमा केही पनि सुनेको थिएन, तर ती निकै नै घमण्डी देखिन्थे। मैले सोचेँ यी निकै नै शक्तिशाली मानिस होलान्। मैले मस्तोसँग सोधेँ, यी मानिस को हुन्? मस्तोले भने, यिनका बारेमा के सोध्नु, उनी कुनै महत्त्वपूर्ण व्यक्ति होइनन्, उनी मोरारजी देसाई हुन्। मैले सोधेँ, के उनी कुनै मूल्यका छैनन्? मस्तोले भने, हो, मेरो अर्थ खास महत्त्वका छैनन्, बस त्यसै हो, उनी क्याबिनेट मिनिस्टर हुन्। अलिकति हेर त, ती कति रिसाहा छन्, किनभने यो समयमा उनी प्रधानमन्त्रीसँग हुनुपर्ने थियो, उनलाई यो समय दिइएको थियो। तर मस्तोलाई सबै मानिसले चिन्थे र प्रधानमन्त्रीले उनीलाई पहिला बोलाएर मोरारजी देसाईलाई प्रतीक्षा गर्नको लागि भने। जवाहरलालले अचानक नै उनको अपमान गरे, तर मोरारजी देसाई त आज पनि सायद त्यसलाई बिर्सेका छैनन्। उनले त्यो नवयुवकलाई सायद बिर्से होलान्, तर मस्तोलाई त याद भएकै होलान्, किनभने हरेक प्रकारबाट मस्तो निकै नै प्रतिभाशाली व्यक्ति थिए। हामीहरू भित्र गयौँ र त्यहाँ 5 मिनट होइन, पुरा 1 घन्टा 30 मिनटसम्म बस्यौँ। मोरारजी देसाईले प्रतीक्षा गरिरहनु पर्यो। उनका लागि यसलाई सहन पनि गाह्रो भयो। यो उनको समय थियो, तर एकजना सन्यासी एकजना नवयुवकसँग पहिले नै भित्र पसे अनि उनले 90 मिनटसम्म प्रतीक्षा गरिरहनु पर्यो। अनि जीवनमा पहिलो पटक म आश्चर्यमा परेँ। म त त्यहाँ एकजना राजनीतिज्ञलाई भेट्ने भनेर गएको थिएँ, तर जोसँग मैले भेटेँ ती त राजनीतिज्ञ होइन, कवि थिए। जवाहरलाल राजनीतिज्ञ थिएनन्। अफसोस छ, उनले आफ्नो सपनालाई साकार पार्न सकेनन्। तर तर चाहे कसैले खेद प्रकट गरून् वा कसैले वाह वाह भनुन्, कवि सधैँ नै असफल नै हुन्छ। यहाँसम्म कि आफ्नो कवितामा पनि ती असफल हुन्छन्। असफल हुनु उनीहरूको भाग्य नै हो, किनभने उनीहरूले तारालाई पाउने इच्छा गर्छन्। ती क्षुद्र चिजहरूसँग सन्तुष्ट हुँदैनन्। तिनले सम्पूर्ण आकाशलाई नै आफ्नो हातमा लिन चाहन्छन्। म त आश्चर्यचकित बने। जवाहरलालको ध्यानमा पनि यो कुरा आयो र उनले भने, के भयो? यस्तो लाग्छ यी युवालाई करेन्ट लाए जस्तो छ। मतर्फ नहेरी मस्तोले भने, म यी युवालाई जान्दछु, यसैले मैले यिनलाई तपाईँ भएका ठाउँमा ल्याएको हुँ। यदि मेरो सामर्थ्य थियो भने म तपाईँलाई नै यिनी भएका ठाउँमा लाने थिएँ। यो कुरा सुनेर जवाहरलाललाई अचम्म लाग्यो, तर उनी निकै नै सुसंस्कृत व्यक्ति थिए। मस्तोले भनेका शब्दको अर्थ बुझ्नको लागि उनले मतर्फ हेरे। एक क्षणका लागि हामी दुवैजनाले एक अर्काका आँखामा हेऱ्यौँ। आँखामा आँखा मिल्यो र हामी दुईजना हाँस्यौँ। उनी अत्यन्तै सुन्दर थिए अनि म जे भनिरहेको छु त्यही त्यसको अर्थ हो। मैले हजारौँ सुन्दर मानिसहरूलाई देखेको छु, तर म कुनै सङ्कोच नराखी भन्न सक्छु उनी तीमध्ये सबैभन्दा सुन्दर थिए। शरीरले मात्र होइन। अनौठो कुरा छ कि हामी कविताको कुरा गरिरहेका थियौँ र मोरारजी बाहिर बसेर प्रतीक्षा गरिरहेका थिए। हामीहरू ध्यानको कुरा गरिरहेका थियौँ, तर मोरारजी बाहिर बसिरहेका थिए। अहिले पनि म त्यो दृश्यलाई देख्न सक्छु। मोरारजी मनमा नै रिसले जलिरहेका थिए होलान्। त्यही दिनदेखि हामी दुवैजनाको शत्रुता निश्चित भयो। त्यसमा छाप लाग्यो। मेरो तर्फबाट होइन, मेरो आफ्नो तर्फबाट त उनीसँग विरोध छैन। उनले यो कुरामा विरोध गरे र त्यो मूर्खतापूर्ण थियो। उनको के विरोध गर्नु, उनीमाथि त मात्र हाँस्न सकिन्छ। यही मैले गरेँ उनको नाम र उनको युरिन थेरापीसँग। अब उनले आफ्नै पिसाब पिउनु। अमेरिकामा उनी यो युरिन थेरापीका बारेमा प्रचार गरिरहेका थिए। कसैले पनि उनलाई यो कुरा सोच्दैनन्, तपाईँ आफ्नो पिसाब पिउँदै हुनुहुन्छ कि कुनै अर्को व्यक्तिको। किनभने जब कुनै व्यक्तिले पिसाब पिउन थाल्छ, यसको अर्थ हो ऊ आफ्नो होस हवासमा हुँदैन। अब उनी जे पनि पिउन सक्छन्, अरूको पिसाब त के। र उनी त्यहाँ पिसाब पिउने उपदेश दिइरहेका थिए। त्यो दिनदेखि उनी मेरो शत्रु भए। मलाई त्यो बेला यसको बारेमा थाहा थिएन। यसको कारण यो थियो कि उनले 1.5 घन्टासम्म प्रतीक्षा गर्नु पर्यो। उनले अवश्य पनि मेरो बारेमा सेक्रेटरीबाट थाहा पाए होलान्। उनले सेक्रेटरीलाई सोधे होलान्, यी युवा को हुन् र उनलाई प्रधानमन्त्रीसँग किन परिचय गराइँदैछ, यसको उद्देश्य के हो र मस्तो बाबाले यिनीप्रति किन यति धेरै चासो देखाइरहेका छन्। यदि 1.5 घन्टासम्म कुर्नु पर्यो भने थोरै कुराकानी त गर्नै पर्छ। म त्यो स्थितिलाई बुझ्छु, तर उनका लागि यो सहन गाह्रो भयो। तर योभन्दा पनि बढ्ता जब जवाहरलालले यो 20 वर्षको युवालाई विदाई गर्नको लागि स्वयं बाहिरसम्म आए, अनि त मोरारजीको सहने सीमा नै नाग्यो। त्यो बेला मोरारजीले देखे कि प्रधानमन्त्रीले मस्त बाबासँग होइन तर खराउ लगाएका एकजना अनौठो केटासँग कुरा गरिरहेका थिए र जसको खराउको आवाजले त्यो सुन्दर सङ्गमरमरको बरन्डामा हिँड्दा ठूलो आवाज गरिरहेको थियो। त्यो समयमा मेरो कपाल लामो लामो थियो र मैले आफ्नो अनौठो चोगा गाउन लगाएको थिएँ, जसलाई मैले आफ्नो हातले सिलाएको थिएँ, किनभने अब जुन मेरा सन्यासीले मेरा लागि लुगा तयार पार्छन् ती त्यो समय त्यहाँ थिएनन्, कोही पनि त्यहाँ थिएनन्। मैले निकै नै सिधा सादा रोब बनाएको थिएँ। त्यसमा हातलाई बाहिर निकाल्नको लागि दुईवटा प्वाल थिए र यदि पाखुरालाई भित्र राख्ने हो भने त्यही प्वालबाट भित्र छिराउनु पर्थ्यो। यसलाई मैले स्वयं बनाएको थिएँ। यसलाई बनाउनको लागि कुनै कालीगढको आवश्यकता थिएन। बस कपडाको एउटा टुक्रालाई दुवैतर्फबाट सिलाएर टाउकाका लागि एउटा सानो प्वाल बनाइन्थ्यो। मस्तोलाई यो लुगा चोगा धेरै मन पर्यो। उनले कुनै अरूबाट आफ्ना लागि पनि त्यस्तै नै बनाउन लगाए। मैले उनीसँग भने, तिमीले यसका लागि मसँग भन्नु पर्थ्यो। उनले भने, होइन, यो त धेरै नै हुनेछ। यदि तिमीले त्यसलाई बनाएका थियौ भने पनि म त्यसलाई लगाउन सक्दैन थिएँ। म त्यसलाई सजाएर आफूसँग सुरक्षित राख्ने थिएँ। हामी त्यो बङ्गालाबाट बाहिर आयौँ जो पछि त्रिमूर्तिको नामबाट प्रसिद्ध भयो। जवाहरलालको स्मृतिमा अब यसलाई सङ्ग्रहालय बनाइएको छ। जवाहरलाल साँच्चै नै महान थिए। उनले एकजना केटालाई बाहिरसम्म पुर्याउन आए जसको कुनै आवश्यकता नै थिएन।
र फेरि जब म उनको कारमा बसेँ, आफै कारको ढोकालाई बन्द गरे र जबसम्म कार त्यहाँबाट हिँडेन तबसम्म उभि नै रहे। अनि बिचरा मोरारजी देसाईले यो सबै हेरि नै रहे। उनी त कार्टुन हुन्, तर ती कार्टुन सधैँका लागि मेरा दुश्मन भए। उनले मलाई हानि पुर्याउने प्रयास गरि नै रहे, तर त्यसमा उनी सधैँ असफल भए, कहिल्यै सफल हुन सकेनन्। समय कति भयो? 8:21 हो सो। अच्छा, मेरा लागि 10 मिनट। फेरि मैले काममा जानु छ।